मियाका डल्ला चाहिँ भन्दा नि मिया पनि ठुलो हुन्नन् फेरि।
हाम्रो यो विकास आँप है, यत्र छन् बडा बडा। हाम्रो घरको आँप ल, बडा बडा आँप छन् यत्र।
ए कति ठुला हुन्। ए बाप रे बाप, मिया भन्दा नि ठुला रहेछ। 1 किलो।
लगभग ठ्याक्कै 1 किलो पुग्यो है। आजको वातावरण एकदम क्लियर छ, घाम चर्किसकेको छ बिहानदेखि नै। आज चाहिँ हामी आँप साप टिपेर अब कोही पकाउने कोही अचार बनाउने भनेर अब एकछिनमा हामी आँप टिप्नेछौँ। यहाँ छ हाम्रो आँप, बडा बडा छ। यहाँ जस्तो देखियो नि बडा बडा आँप छन्। लगभग एउटै गेडो 1 किलो वरिपरिको छ। बिहान भुइँभरि झरेका रहेछन् आँप। बिहान एक बाल्टी जम्मा गरियो, भुइँभरि झरेर खाइ नसक्ने छ आँप हाम्रोतिर। यो बिहान त्यहाँबाट भुइँभरि भएर टिपेको आँप हो। यहाँ कति खाइयो बिहानभरि, अझै यति बाँकी छ बाल्टीमा। यहाँ हाम्रो बडा बडा फले खाने पुरै भुइँभरि झरेर भुइँभरि भएका थिए। यहाँ कटहर पनि लडेछन् हाम्रो। अब एक दिनमा पाक्छ अनि हो टिपेर राखेको कटहर हो यो चाहिँ। आँप यहाँ बडा बडा डल्ला छन्। माथि एउटा आँप त 1 किलोभन्दा बढीको छ एउटै डल्लो। यो बिचको अहिले म टिपेर जोखेरै देखाउँछु। यो आँप त 1 किलोभन्दा धेरै छ, जोख्दा पनि बडे मानको छ। अहिलेसम्मकै ठुलो फले छ यहाँ, भयङ्कर ठुलो। ल म चाहिँ अब आँप टिप्न जान लागेको छु यहाँ रुखमा। यहाँ एउटा फुट्न लागेको पनि रहेछ यो आँप, एकदम ठुलो खान हाम्रो आँप चाहिँ। यो यता छ एउटा बडे मानको 1 किलोको आँप। ल अब म चाहिँ आँप टिप्न गएँ है त। अब
आँप टिप्न हाम्रो कान्छो जाँदैछ। फुर्सेको बिना त आँप फलेका छन् हाम्रा। दैलाको अगाडि ठ्याक्क एउटा विकासे आँप धेरै वर्ष अगाडि तराईबाट ल्याए।
कमजोर हुन्छ है आँप। माथि।
कतिवटा टिपौँ? फाइनली म चाहिँ आँप टिपेर आएको छु। यहाँ हाम्रो ठुलो बडेमानको छ यो आँप चाहिँ, लगभग 1 केजी वरिपरिकै छ। अहिले जोखेर पनि हेरिन्छ हामी कति रहेछ। यहाँ 1 केजी वरिपरि नै छ, एकदम ठुलो छ यो आँप, अहिलेसम्मकै ठुलो फलेको हो। अरू पनि सानो चाहिँ छैनन् यी, अरू पनि देख्दा यहाँ जस्तो देखियो नि लगभग आधा केजीभन्दा ठुलै छन् सबै आँप जति। यता पनि छ बडा बडा डल्ला लडेछन्। अब हामी यसको चाहिँ कोही अचार बनाउने कोही हामी पकाउन राखिन्छ। अब हामी बनाउँछौँ है त। ल हाम्रो घरको आँप ल बडा बडा आँप छन् यत्र, लगभग 1 किलोकै छ होला।
हेर त, ए कति ठुला हुन्। ए बाप रे बाप, मिया भन्दा नि ठुला रहेछन्।
अहिले हामी जोखिन्छ भने कति रहेछ।
कत्रा फेरि मियाका डल्ला चाहिँ भन्दा नि मिया पनि ठुलो हुन्नन् फेरि।
हाम्रो यो विकास आँप है, यत्र छन् बडा बडा।
कसरी
ल हामी चाहिँ जोख्न लागेको है। अब आँप कति रहेछ, 1 किलो त सबभन्दा ठुलो आँप 1 किलो छ कि छैन भनेर जोख्दैछौँ।
ट्याक्कै किलो रहेछ ल।
यो त जोख्दै हुनुहुन्छ मम्मीले। ल हेरौँ है त कति पुगेछ।
ए 1 किलो।
ठ्याक्कै 1 किलो पुग्यो है। यो ठुलो आँपमा हामीले जोखिया छ, एउटा बाहेक छैन यहाँ। यो अरू यहाँ तिनवटा यहीँ छ।
एउटा मात्रै हो।
एउटा ठुलो आँप 1 किलो, ठ्याक्कै 1 किलो भएको छ।
यो आँप त 1 किलो रहेछ ल।
अरू आँप पनि सबै आधा केजीभन्दा ठुला छन् सबै।
ए कत्रो रहेछ त नि। यो आँप 1 किलो यत्रो रहेछ, कत्रो यति रहेछ त नि।
ल यत्रो रहेछ आँपी, ल 1 किलोको आँप। ओहो भयङ्कर रहेछ, अचम्मै भयो।
अचम्मै हो, अचम्मै रहेछ।
ल यो उसका किसानले स्याङ्जा राष्ट्रिय बिरुवा 4 का कृष्ण प्रसाद किसानले 1 किलोको आँप फलाएको।
किन प्रसादले फलाएको
ल हाम्रो यहाँ आँप चाहिँ यस्तो फलेछ।
भाँचिएर आएको
यहाँ हजुरआमा पनि ओहो भन्दै बस्नु यतै। ओहो हाम्रा यत्र बडा बडा आँप फलेछन् भन्दै बस्नु बढेमानको 1 किलोको मुडे आँप लिएर उगाले तमासा छ।
हाताले।
अब चाहिँ म अचार बनाउनको लागि काट्न लागेको छु। हामीले दुईटा काटिँदैछ अचार बनाउनको लागि, बडा बडा छन्, त्यही भएर अहिले दुईटाको मात्रै अचार बनाएर राख्ने भन्ने कुरा भयो। दुईटा चाहिँ हामी ठुलो दुईटा चाहिँ पकाउनमा हालिएको छ। अब दुईटा चाहिँ मैले काट्दैछु अचार बनाउनको लागि। ल मैले चाहिँ काटेर सकेको छु। अब एकछिनमा हामी अचार बनाउनेछौँ यसको। अब चाहिँ हामी अचार बनाउँदैछौँ है। यता एक बटुको खुर्सानी छ, अकबरे खुर्सानी र जिरे खुर्सानी, यता आँप, यता कराई तातिसक्यो, यहाँ तेल छ। अब हामी बनाउन सुरु गर्छौँ।
गोलो गोलो बनाउनु पर्थ्यो। ओए ओए
ल अब चाहिँ हाम्रो अचार रेडी भइसकेको छ। अब यो अचार चाहिँ बट्टामा प्याक गरेर राखेपछि 2-4 महिनासम्म जहिले खाने हुन्छ। काइदा बनेको छ अचार चाहिँ, एकदम मिठो भएको छ। ल आजको लागि यति नै है त।